यसो ट्याक्क अहिले स्टोरीतिर हालिदिनुपर्छ, मजा आउँछ फेरि भनेर के। तपाईँहरूको नि मुखमा त पानी त आइहाल्यो होला पक्कै, आहा नढाँट्नु मलाई थाहा हजुरहरूको। ऊ हेर त कसरी थुक्निनु भयो। ल ल ल ल बोबो ननि ल ल ल ल खाम त, ल खाम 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 छिटो। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भनौँ होइन। रोग लागेको थियो, अहिले ठिक भयो। अहिले चाहिँ म चाहिँ यसो गाउँतिर जानु पऱ्यो भनेर हिँडेको, अनि घरमा थोरै काम थियो यताउति, अनि त्यो कामसाम भ्याएर चाहिँ माथितिर हिँडेको। यताको बाटो चाहिँ बनाउँदैछ नि त हाम्रो गाउँको बाटो, आज चाहिँ पिच हुनेवाला छ। अनि त्यो भएर साथीलाई चाहिँ यहाँ माथितिर ल्याउन बोलाएको स्कुटीमा। म चाहिँ यसो यहाँ माथिसम्म हिँड्दै आएको। आज चाहिँ औँसी माता तिथि हो कि के भन्ने औँसी हो आज चाहिँ होइन, आमाको मुख हेर्ने दिन। सबैजनालाई ह्याप्पी मदर्स डे, सबै आमाहरूलाई होइन, स्पेसल्ली my मदरलाई चाहिँ धेरै मिस गरिरहेको। मम्मी चाहिँ साथमा नभए पनि होइन, आज मात्र होइन मदर्स डे, सधैँभरि हो हुनलाई, तर आजलाई चाहिँ झन् अझ स्पेसल डे हो नि त। अनि त्यही भएर चाहिँ ठ्याक्क मम्मीलाई धेरै मिस गरिरहेको छु। अब धेरै वर्ष भयो सँगै बस्नु नपाएको। कहाँ हो भाइ दुगुर्दै ओह्रालो मुख लोटलास। त्यही हो, अब चाहिँ साथी नि त्यहाँ माथितिर आइसक्यो। म चाहिँ हरि धो हुन्छ क्या यार, अचल उकालो हिँड्नै सकिन्न। त्यही हो, केटाले फेरि हेलमेट नलाइकन आएछ आज, फेरि हेलमेट चाहिँ लाउनु पर्ने हो। त्यो सबैजनालाई मनैदेखि सबै आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। धौ भयो अब त्यही हो, आफ्नो मम्मी सँगै नहुँदाखेरि चाहिँ नरमाइलो लाग्दो रहेछ। अब हाम्रै सुखको लागि, हाम्रै खुसीको लागि भनेर चाहिँ बाबा मम्मी चाहिँ विदेश जानुभयो। अब के गर्ने, अब जे गर्नु रहेछ पैसाले गर्दो रहेछ। त्यही अब साथीसँग ठ्याक्क भेट भएँ, के गर्नु, जे गर्नु कागजले गरे ह। त्यही भएर जे हुन्छ, आफ्नो फ्यामिलीहरूसँग नि बस्न नपाइने कि अब पैसाले गर्दाखेरि। अब अहिले चाहिँ मम्मी जे सँगै भइदिएको भए चाहिँ आज अझ धेरै रमाइलो हुन्थ्यो होला नि त। अब मम्मी अब साथमा हुनुहुन्न, अब आमाको मुख हेर्ने दिनभर के गर्ने। अब मम्मी उतातिर ड्युटीतिर हुनुहुन्छ, फोन हान्न नि पाइएन। अब फोटो भिडियो हालेर के चाहिँ त्यो के माया देखाउने हो र। अब साथमा भएको अब मिठो तितो जस्तो भए पनि खाएर चाहिँ हामीले चाहिँ जस माया बाँडिन्थ्यो होला, आमा छोराले, आमा छोरीले, अब सबैजना फ्यामिली बसेर ट्याक्क रमाइलो गरिन्थ्यो होला। जे जस्तो भए पनि दुःख सुख जे गरेर भए पनि जस सँगै भएको भए छुट्टै रमाइलो हुन्थ्यो होला। अब टाढा हुनुहुन्छ मम्मी चाहिँ, जस मम्मीलाई चाहिँ म लास्टै मिस गरिरहेको हुन्छु। अब सबै कुराहरू चाहिँ देखाउनु पर्छ भन्ने छैन, आफ्नो मनबाट हो माया गर्ने भनेको चाहिँ, अब आफूले चाहिँ महसुस गर्ने हो, अरू त त्यस्तै हो। मम्मी चाहिँ साथमा हुनुहुन्न, त्यही दुःख लाग्छ। अब त अरू त जेस राम्रै चलिरह अहिलेसम्मलाई। अब हामी चाहिँ स्कुटीमा जाँदै हो, केटाले चाहिँ हेलमेट लगाएन। हामी चाहिँ अहिले माथि गएर भेटौँला है त। ल है त, गाउँमा आएर ट्याक्क काफल खान आएको, किमले काफल। हाम्रो गाउँतिर चाहिँ अब किमले काफल भन्छन् के, अन्त अब किम्बु सिम्बु के के भन्छन्, हाम्रो गाउँतिर चाहिँ किमले काफल भन्छन्। यस्तो रहेछ, रातो रातो रहेछ कि पाकेको रहन्छ क्या, यस्तो यस्तो रातो रातो मात्र रहेछ, पाकेको रहन्छ कि कालो कालो हुन्छ नि त पाकेपछि त। अघि यहाँ चाहिँ केटाहरू नि आउने भन्थ्यो अरे, केटाहरू आएर नि खाएछन् जस्तो लाग्यो कि मलाई चाहिँ, नत्र त हुन्थ्यो होला। दुई चारवटा त कालो, एउटो नै छैन कालोमा, सब रातै राता छन्। रातो फेरि लास्टै बाक्ला छन्। अब यहाँ रहन्छ ए रातो भयो भने यत्रो नआएपछि त अब खानु पऱ्यो दुई चारवटा त। अब यहाँ रहन्छन्, अब यसो मैदानतिर जानु पऱ्यो, मैदानतिर छ कि नै त्यो चाहिँ नभए अब चौटा खान आएको बुढी झोलमा डुबी भने जस्तो हुन्छ, काफल खान आएको रित्तै जाने भइयो नखाइकन।
राता राता भए नि दुई चारवटा खानु पऱ्यो। अब सिजनको फल यसो चाख्नै पऱ्यो क्यान त नि, अब गाह्रो छ। कपाल हेर्नु कस्तो भयो, दामी भयो। त्यहाँ छन् अलिअलि।
यस्तो कालो कालो भएको त्यहाँ हुन्छ रात।
राता भए नि खाइन्छु म त, बालै छैन, पेट दुख्ने होला फेरि, बाल त छैन भनिन्छ फेरि। छैन नि त्यहाँ नि। जाम भो, उतातिर जाम। हामी चाहिँ अब ट्याक्क उता मैदानतिर जान्छौँ, अनि त्यतातिर छ भने चाहिँ अब त्यतातिर भेटौँला खाम्ला, तपाईँहरू हेर्नु होला अरे, तपाईँले हेर्नु होला, हामी चाहिँ खान्छौँ यसो।
यस्तो उकाला पाकेको यस्तो देखाएन, यस्तो कालो हुन्छ पाकेको। हरा थियो।
पाकेको चाहिँ यस्तो हुन्छ कालो, देख्न त तपाईँहरूले पनि देख्नुभयो होला, त्यही पनि यसो कोही त हुन्छ नि त नचिनेको कस्तो रहेछ र भनेर त्यही भएर देखाइदिएको। अब हामी चाहिँ यसो अझ हाँडे काफल त पाक्ने बेलै भएन, अब दुई चारवटा राता खाइयो। अब यसो उतातिर जानु पऱ्यो, गर्मी भएर यसो काँधमा हाल्दै हिँडेको यो चाहिँ। हामी चाहिँ जान्छौँ अब मैदानतिर, मैदानतिर नि नभए चाहिँ अब फेरि गाउँतिर झर्नुपर्ने हुन्छ अहिले। अब के कस्तो हुन्छ त्यति बेला हामीहरू भेटघाट हुने छ। ल है गाइजहरू, ट्याक्क काफलको रुखमा चाहिँ बसियो काफल खान। यहाँ चाहिँ अलि पाके रहेछन्, त्यस्तो जातिबिति त पाकेको छैन नि हामी, तर यहाँ चाहिँ ठिकै पाक्यो। यत्तिको चाहिँ पाकेपछि चाहिँ खान मजा आउँछ नि त। ए कालो कालो देखियो,
केटाहरू त खाएका पनि भन्छ त
कालो कालो देखियो नि। केटो माथि छ, म चाहिँ यहाँ ट्याक्क बसेको। अब चाहिँ हामी एकछिन काफल खान्छौँ, अनि त्यसपछि अहिले ट्याक्क तपाईँहरूलाई फेरि म एकछिनपछि। ल है साथीहरू, हामी त अझै पनि रुखमै हो, ट्याक्कै काफल साफल टिपेर यस्तो छ, यस्तो दामी दामी कालो कालो यस्तो पो खान मजा आउँछ त। अनि अघि त रातो रातो थियो, अनि त्यसले त पेट दुखिहाल्छ फेरि, ठिस हुन्छ। हावा लायो यो काफलको रुख फेरि त्यति बलियो हुन्न, त्यही भएर अलि सतर्क तरिकाले चाहिँ खानुपर्ने हुन्छ यहाँ बसेर। विमल चाहिँ उता छ खाँदैछ, म नि यहाँ ट्याक्क यसो जम्मा गरेर यसो फोटोसोटो हानिदिउँ न त क्लिक, यसो ट्याक्क अहिले स्टोरीतिर हालिदिनुपर्छ, मजा आउँछ फेरि भनेर के। तपाईँहरूको नि मुखमा त पानी त आइहाल्यो होला पक्कै, आहा नढाँट्नु मलाई थाहा हजुरहरूको। ऊ हेर त कसरी थुक्निनु भयो, ल ल ल ल बोबो न ल ल ल ल खाम त, ल खाम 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 छिटो आँ गरौँ त। ल ए अब के गर्नु त नि गाह्रो छ, अब गाउँले भएपछि यत्तिको त हुनु पऱ्यो। अब गाउँमा अब सहरमा त यस्तो पाइन्न, अब गाउँघरमा यो यस्तो पाइने भनेको सहरमा अब त्यस्तो यस्तो अब बेच्न राख्छन् होला राख्न त। अब हामी त यी लोकल बारेमा ट्याक्क आएर यी
त्यहीमा
वा मजा आउँछ यार, यस्तो छ के कस्तो हो कस्तो के। गाउँमा बसेको फाइदै यही हो त, अर्ग्यानिक चिजहरू खान पाइन्छ नि त। अब सहरमा अब त्यस्तै कुरै नगरौँ के, तपाईँहरूलाई थाहा त, तपाईँहरू बुझ्ने हुनुहुन्छ त, ज्ञानी मान्छेहरूले त बुझ्नु न त अनि ठिक छ। हामी चाहिँ अझ औसली अनि त्यसपछि फेरि पलम पाक्छ।
औसली खानु बाँकी छ।
अरे गाउँमा त बस्नुको फाइदा त कति हो कति क्या, ए मेलमिलाप त्यस्तै। अब गाउँमा बस्यो टक्क मकै छर्ने बेला हुन्छ, जोत्ने बेला हुन्छ, मेलापात यताउति रमाइलो, धान रोप्ने बेला हुन्छ, मजा मजै मजा के गाउँमा बस्यो।
मोल फालो।
मोल बोकोमा फालो, साथीहरूसँग रमाइलो गर, गाउँमा गयो निउरो टिपो, के अरे बोके टिपो, अचार खायो, ए के के हो के के फाइदा त फाइदाको कुरै नगरौँ क्या। सहरमा नि छन् फाइदा नभएको होइन, तर गाउँमा जस्तो रमाइलो चाहिँ हुन्न, तपाईँहरूलाई पनि थाहा। मैले अब त्यो गफ हानेको होइन तपाईँहरूसँग होइन, त्यही हो। हामी चाहिँ अब अझ छन् टन्नै छ, अझ एकछिन खाइन्छ, तपाईँहरूसँग फेरि यसो भेटघाट गर्नु मन लाग्यो कि, अनि त्यही भएर यसो ट्याक्क अब अहिले जाने बेला ट्याक्क भेट्नुपर्छ है त। ल है त साथीहरू, च्याट्ट काफल खाइसकेर हामी चाहिँ अहिले गाउँनिर आइपुगिसक्यौँ।
यस्तो छ गाउँको झलक, घुम्टेन देखिन्छ यहाँबाट है। हामी चाहिँ सर काबल साबल जस खाना गएको मजाले खाएर आइयो, नखान पाएको भए त ठिक हुन्थ्यो, फेरि मनलाई सन्तुष्टि हुन्थेन नि त। अहिले चाहिँ खाएर आइयो, मनलाई आनन्द सन्तुष्टि मिलो, खाना पाइयो। यी गाउँतिर चाहिँ मकै छर्नको चाँजो पाँजो मिलाइराख्यो नि, मलसल छरेर ट्याक्क लाएर। अब चाहिँ एकछिनपछि बल खेलिन्छ, अनि त्यसपछि फेरि तल घर झर्नुपर्छ। अहिले हामीहरू चाहिँ ट्याक्क बल खेल्ने बेलामा चाहिँ झम्का भेट हुनुपर्छ है त हाम्रो। Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे। म चाहिँ भर्खरै उठेर अनि यसो मुखसुख धोएर अनि हिँडेको घरतिर। आज चाहिँ थोरै काम छ नि त घर, अब हिजो नि काम त थियो अनि यतै बस्यो। फेरि केटाहरूले अब सन्दीपले फेरि यसो अब छोरी पाएको थियो नि त, अनि त्यही भएर आज बसौँ न त ल, यसो छोरी पाएको उपलक्ष्यमा चाहिँ केटाहरूसँग बसेर यसो रमाइलो गरौँ न त भनेर अनि भनेको थिएँ। अनि त्यही भएर बस्यो। अनि भर्खरै चाहिँ अब काम छ फेरि जानु पऱ्यो। बिहान बिहान यस्तो छ भ्यू घुम्टे, ट्याक्क लाएर हामी पढेको जमानामा पढेको स्कुल जानु पऱ्यो बिहान बिहान उठेर। अब त्यही हो, अरू त के हुने हो, हिजो देख्नु नै भयो होला के कस्तो भयो। अब ट्याक्क काफल खान गइयो, रमाइलो गरियो। जस गाउँमा भएपछि चाहिँ फाइदा यही हो, कहिले कसो आइरहन्छ अब गाउँतिर नि, सधैँभरि त आउन पाइन्न। अब त्यस्तै हो। मेरो नि घर यही हुनाले म चाहिँ अब ट्याक्क कतिजनालाई त थाहा, तर कतिजनालाई थाहा छैन होला। म चाहिँ अब हटिया बस्छु बस्नलाई, त्यही पनि अब घर अब यहीँ फुत्त तल मासि त हो, आउनु टाइम लाग्दैन। आउन मन लाग्यो भने जति बेला पनि आउन मिलिहाल्छ। त्यही भएर हिजो चाहिँ आएको थिएँ म, यसो केटाहरूसँग बसेँ, अब बल सल खेलियो, रमाइलो गरियो। आज चाहिँ बिहान उठेर झर्नै पर्यो घरतिर। त्यही हो, अब आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। अब नेक्स्ट भ्लगमा भेट्नेछौँ हामीहरू। हस्त जय Nepal, bye bye, love you all.